नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म ममता। गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्ट व्यक्तिहरूले गैरकानूनी सेवा सुविधा लिएको र अहिले त्यस सम्बन्धमा कानून बनाउन लागिरहेको बताएका छन्। उनले पूर्व विशिष्ट पदाधिकारीको सेवा सुविधाबारे संसदलाई प्रष्टीकरण दिएका हुन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले विधेयक निर्माणको प्रारम्भिक कार्य सुरुवात भएको बताए। सर्वोच्च अदालतले कार्यकारीबाट निर्णय गरेर नभई सेवा सुविधाबारे कानून बनाउन आदेश दिएको संसदीय समितिले पनि यस खाले निर्देशन दिएको स्मरण गरे। पूर्व विशिष्ट पदाधिकारीको सेवा सुविधा सम्बन्धी विधेयक तर्जुमा गर्दा राज्यलाई अनावश्यक आर्थिक दायित्व नपरोस् भन्नेमा सरकार सजग रहने उनले बताए। कानून बनाउँदा सार्वजनिक पदहरूको गरिमा र मर्यादा वृद्धि होस् र नागरिक स्वीकार्यता रहोस् भन्नेमा सरकार सचेत रहेको उनले बताए। राष्ट्रिय सभामा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले परिवर्तन पक्षधर सबै राजनैतिक दल एकताबद्ध भएर उभिने बेला भएको बताएका छन्। सोमबार राष्ट्रियसभा बैठकमा उनले पूर्व राजा ज्ञानेन्द्र शाहले राजा आउँछ भनेर सर्वसाधारणलाई भड्काएको भन्दै दलहरूको दृढता नदेखिएको टिप्पणी गरे। उनले नयाँ संविधान जारी भएको लामो समयपछि शाहले मै केही गर्छु भनेर गाडीमा ताली खाँदै हिँड्नु शोभनीय नभएको बताए। उनले पूर्व राजा ज्ञानेन्द्रले आफूहरूले दिएकै सम्मान ग्रहण गर्नु उचित हुने बताए। नभए राजनैतिक खेलाडीका रूपमा मैदानमा आए भन्न सक्नुपर्नेमा उनले जोड दिए। उनले तत्कालीन राजा वीरेन्द्रको वंशनाशको घटनाबारे भने त्यति बेलाको प्रशासन नै जानकार रहने बताए। उनले संघीयता समावेशी लोकतन्त्रको पनि समीक्षा गर्नुपर्ने धारणा राखे। केशर बहादुर विष्टले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिमा आफू नबस्ने बताएका छन्। राजावादी पक्षधरहरूले आइतबार राजधानीमा एक भेलापछि पत्रकार सम्मेलन आयोजना गरी समितिमा आफ्नो नाम पनि राखेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले फागुन 1 मा राजालाई झापा बोलाएर राजावादी अभियान थालेकोमा दुर्गा प्रसाईलाई भने धन्यवाद दिएका छन्। यसका साथै राजावादीहरूले आफ्ना एजेन्डालाई कमजोरी ठानेर अपव्याख्या गर्न थालिए त्यसको मूल्य महँगो पर्ने चेतावनी दिएका छन्। संवैधानिक राजसंस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, संघीयता खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासन लगायतका माग उनीहरूको छ। हालैको समयमा श्रीलङ्का, बङ्गलादेश र सिरियामा सत्तासीनहरूले सडकमा मुखरित भएको व्यापक आवाजलाई न्यूनीकरण गर्न र दबाउन खोज्दा ती देशहरूमा जस्तो परिस्थितिको निर्माण भएको उनीहरूको निष्कर्ष छ। उता राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक एवं पञ्चायतकालीन नेता नवराज सुवेदीले आजदेखि राप्रपाको साधारण सदस्य पनि नरहने घोषणा गरेका छन्। काठमाडौँको दिल्ली बजारमा आज राजावादी पक्षधरहरूले आयोजना गरेको एक भेलापछि पत्रकारमा सम्मेलनमा बोल्दै उनले आजदेखि राप्रपाको साधारण सदस्य पनि रहन्न, राजा ल्याउन लाग्छु भन्दै अभिव्यक्ति दिएका हुन्। उनले राज्य सञ्चालनका लागि राजनैतिक दलहरू दुवै हटाउन सकुन् भन्ने आफूहरूको चाहना रहेको बताए। राप्रपा सांसद ज्ञानेन्द्र शाहीलाई जुम्लाबाटै समानुपातिक प्रतिनिधित्व गर्ने माओवादी केन्द्रकी सांसद छिरिङ लम्बुले इतिहासको निशुल्क ट्युसन पढाउने प्रस्ताव राखेकी छन्। माओवादी सांसद छिरिङले सोमबार वक्तव्य दिँदै ज्ञानेन्द्र शाहीलाई इतिहासको राम्रो ज्ञान नभएको भन्दै नरभूपाल शाहदेखि पारस शाहसम्मको इतिहास निशुल्क पढाइदिने बताएकी छन्। जुम्लाबाट प्रत्यक्ष निर्वाचित सांसद शाही र माओवादीकी समानुपातिक सांसद छिरिङबीच बेला बेलामा संसदभित्रै पनि आरोप प्रत्यारोप चल्ने गरेको छ। शाहीको आलोचना गर्न छिरिङ संसददेखि सामाजिक सञ्जालसम्म कतै चुक्दिनन्। उनले आइतबार प्रतिनिधि सभामा एमाले सांसद रघुजी पन्तले ज्ञानेन्द्र शाहीलाई इतिहास पढाएको भन्दै शाहीले अहिले बोकेका ज्ञानेन्द्र शाह राजा बने कतैबाट पनि योग्यता र रोल क्रममा नरहेको दावी गरेकी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्राले सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेकी छन्। वरिष्ठताको क्रममा अगाडि भए पनि आफूलाई स्वास्थ्य सचिव नियुक्त नगरिएको भन्दै मिश्राले चैत्र 1 गते सर्वोच्चमा रिट निवेदन दिएकी हुन्। उनले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई विपक्षी बनाएकी छन्। उनको रिटमाथि सोमबार सुनवाई भएको थियो। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासमा भएको सुनवाई पनि सर्वोच्चले सरकारका नाम कारण देखाउ आदेश जारी गरेको छ। फागुन 21 मा बसेको मन्त्रीपरिषद बैठकले अतिरिक्त सचिव डाक्टर विकास देवकोटालाई सचिवमा बढुवा गरेको थियो। देवकोटा सचिव भए पनि मिश्राले आफूभन्दा जुनियरमा रहेर काम नगर्ने बताएकी थिइन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सत्तारूढ नेपाली कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले यौन व्यवसाय खुला गर्नुपर्ने भनेर दिएको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन माग गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी सांसद दुर्गा राईले घिमिरेको भनाई रेकर्डबाट हटाउन माग गरेकी हुन्। यस्तो विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतातिर पुर्याउने उनको भनाइ छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले देशको विकासका लागि यौन व्यवसाय खुला गर्नुपर्ने बताएका थिए। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर घिमिरेले देशमा रोजगारी सृजना र आर्थिक विकासका लागि यौन व्यवसायलाई नेपालमा खुला गर्नुपर्ने बताएका थिए। धार्मिक पर्यटकले पैसा खर्च नगर्ने र त्यसले देशको अर्थतन्त्रमा टेवा नदिएकाले अब यौन व्यवसायतर्फ जान ढिलो गर्न नहुने उनले आग्रह गरेका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले यौनजन्य व्यवसायीलाई व्यवसायीकरण गरेर देशमा पर्यटक भित्र्याउन सकिने कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेको अभिव्यक्तिको विरोध गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद सिंहले विरोध जनाएका हुन्। आइतबारको सभाको बैठकमा कांग्रेसका प्रमुख सचेतक घिमिरेले सबैभन्दा बढी पर्यटक मनोरञ्जन क्षेत्रको हुने भन्दै देशको आर्थिक विकासका लागि यौन व्यवसायीलाई व्यवसायीकरण गर्नुपर्ने धारणा राखेका थिए। सांसद सिंहले यौन व्यवसायको लागि कोठी र वेश्यालय सरकारले नै चलाउने हो भन्दै प्रश्न गरे। देशको आर्थिक विकासको लागि पर्यटन भित्र्याउन, त्यो पनि ज्यादा खर्च गर्ने पर्यटक ल्याउनको लागि यौन व्यवसाय यौन पर्मिट सरकारले दिनुपर्छ भन्ने घिमिरेको कुराको विरोध गर्दै उनले यही दिनको लागि गणतन्त्र ल्याएको भन्दै प्रश्न गरे। उनले नेपाल देश देवी पूजनको भूमि भएको भन्दै यस्ता उच्छृङ्खल अभिव्यक्ति नदिन समेत आग्रह गरे। सर्वोच्च अदालतले विद्युत महसुलबारे निर्क्यौल गर्न ऊर्जा मन्त्रीले गठन गरेको समितिलाई काम गर्न रोक लगाएको छ। सर्वोच्चले डेडिकेटेड र ट्रङ्क लाइनबाट वितरित विद्युत उपभोगबारे अध्ययन गर्न ऊर्जा मन्त्री दीपक खड्काले गठन गरेको समितिलाई काम गर्न नदिनु भनी अन्तरिम आदेश दिएको हो। मन्त्री खड्काले मङ्सिर 2 मा अरविन्द कुमार मिश्रको संयोजकतामा समिति गठन गरेका थिए। न्यायाधीशहरू सारङ्गा सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले अन्तरिम आदेश दिएको हो। न्यायिक समितिले नियुक्त गरेको महसुल मन्त्री खड्काले गठन गरेको समितिले छुट दिन सक्ने भन्दै अधिवक्ता खड्का नन्द कडेलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। उनले अदालत वा विद्युत नियम आयोगबाट मात्रै समिति गठन हुनुपर्ने माग राखेका थिए। विद्यार्थीलाई नेतृत्व निर्माण गर्ने थलोको रूपमा चिनिएको त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन देशभरिका अधिकांश क्याम्पसमा हुँदैछ। निर्वाचनका लागि विभिन्न राजनीतिक दल निकटका विद्यार्थी संगठन सहभागी हुँदैछन्। सोबियु निर्वाचनको तयारी पूरा भएको सोबियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव पशुपति अधिकारीले जानकारी दिए। उनका अनुसार निर्वाचन मिश्रित प्रणाली भएकाले दुई मतपत्र रहनेछन्। प्रत्येक दुई दुई वर्षमा हुने सोबियु निर्वाचन 2065 सालदेखि भने नियमित रूपमा हुन सकेको थिएन। पछिल्लो पटक 2079 चैत्र 5 गते देशभरि नै केही क्याम्पस बाहेकका सोबियु निर्वाचन सम्पन्न भएको थियो। उनका अनुसार यसपटक 47 आङ्गिक र 250 सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन हुँदैछ। सोबियु निर्वाचनमा मतदान गर्न मंगलबार बिहान 8 देखि दिउँसो 4 बजेसम्मको समय तय गरिएको छ। यसपटक भने 13 आङ्गिक क्याम्पसमा सोबियु निर्वाचनको प्रक्रिया अगाडि बढ्न सकेको छैन। माध्यमिक शिक्षा परीक्षा एसईको केन्द्राध्यक्ष नियुक्ति गोला प्रथाबाट नभए परीक्षा प्रक्रियामा मध्य प्रदेश सरकार सामेल नहुने चेतावनी दिएको छ।
प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिको निर्णयका आधारमा गोला प्रथाबाट केन्द्राध्यक्ष चयन नभए प्रदेश सरकारले एसईई परीक्षा सञ्चालन प्रक्रियामा सामेल नहुने स्थिति आउन सक्ने मुख्यमन्त्री सतीश कुमार सिंहले प्रेस विज्ञप्ति निकालेर चेतावनी दिएका हुन्। मुख्यमन्त्री सिंहले प्रदेशको शैक्षिक अवस्थामा सुधार गर्न भन्दै विद्यमान परीक्षा प्रणालीमा सुधार हुनुपर्ने सम्बद्ध पक्षलाई निर्देशन दिएका थिए। प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिले गोला प्रथाबाट केन्द्र अध्यक्ष चयन गर्ने निर्णय गरी कार्यान्वयनका लागि जिल्ला परीक्षा समन्वय समितिलाई पठाएको थियो। तर विभिन्न जिल्लामा साबिककै व्यवस्था बमोजिम सम्बन्धित विद्यालयका प्रधान अध्यापकलाई केन्द्र अध्यक्ष नियुक्त गर्ने प्रक्रिया अगाडि बढाएपछि मुख्यमन्त्री आक्रोशित भएका हुन्। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यही चैत्र 7 गते बिहिबारदेखि देशभर एकैसाथ सुरु हुने एसईई को सबै तयारी पूरा भएको जानकारी दिए। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री सबै जिल्लामा पुगिसकेको जनाएको छ। यस वर्षको परीक्षामा अघिल्लो वर्षको तुलनामा 49,286 जना बढी अर्थात् 5,14,071 जना सहभागी हुँदैछन्। कार्यालयले यस वर्षको एसईई परीक्षाका लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। यसपटकको एसईईमा बाल सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिरका केन्द्र निर्धारण गरेको छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले एसईईलाई व्यवस्थित, मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न निर्देशन दिएका छन्। यस वर्षको एसईई चैत्र 7 गतेदेखि सुरु भएर 19 गते सकिनेछ। धनुषाको सबैला नगरपालिकामा सोमबार चोकको नाम राख्ने विषयमा विवाद हुँदा प्रहरीले एक राउन्ड गोली चलाएको छ। नगरपालिका 9 भटिहन स्थित चोकको नाम राख्ने विषयमा दुई समूहबीच झडप हुँदा प्रहरीले चलाएको गोली लागेर एकजना घाइते भएका छन्। भिड नियन्त्रण गर्ने क्रममा प्रहरीले चलाएको गोली लागेर सबैला नगरपालिकाका सन्तोष यादव घाइते भएको धनुषा प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले बताए। कमर मुनि गोली लागेका घाइते यादवको अवस्था गम्भीर रहेको मध्य प्रदेश प्रहरी प्रवक्ता शान्तिराज कोइरालाले जानकारी दिए। चोकको नामकरणका विषयमा भएको विवादले उग्र रूप लिएपछि भिड नियन्त्रणमा लिन गोली चलाएको प्रहरीले दावी गरेको छ। घाइतेको जनकपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो 56 दिनमा अमेरिकाले 43 नेपालीलाई डिपोर्ट गरेको छ। डोनाल्ड ट्रम्पले दोस्रो पल्ट राष्ट्रपतिको कार्यभार सम्हालेपछिका 56 दिनमा ती नेपाली डिपोर्ट भएका हुन्। ट्रम्पले सन् 2025 जनवरी 20 का दिन अमेरिकी राष्ट्रपति पदको शपथ लिएका थिए। पछिल्लो पटक गएको शनिबार अमेरिकाबाट एकजना डिपोर्ट भई आएको हो। राष्ट्रपतिको शपथ लिए लगत्तै ट्रम्पले कार्यकारी आदेशमा हस्ताक्षर गर्दै आप्रवासी नीतिमा कडाई गरेका थिए। अमेरिकामा अवैध प्रवेश गरेका र रहेकालाई डिपोर्ट गर्ने घोषणा ट्रम्पले आफ्नो चुनाव अभियानकै क्रममा गरेका थिए। उनले राष्ट्रपतिको शपथ लिएपछि ट्रम्प प्रशासनले निष्कासन गरिने 1365 नेपाली सहित 14,45,549 आप्रवासीको सूची सार्वजनिक गरेका थिए। उनीहरू सबैमाथि अवैध तरिकाले अमेरिकामा बसोबास गरेको आरोप लगाइएको थियो। आज पनि सुनको भाव स्थिर रहेको छ। सुनको भाव आज पनि हिजो जस्तै तोलाको 1,74,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गएको चैत्र 1 गते शुक्रबार सुनको भाव अहिलेसम्मकै उच्च तोलाको 1,74,500 रुपियाँ पुगेको थियो। आज चाँदीको भाव भने घटेको छ। चाँदीको भाव 5 रुपियाँले घटेर तोलाको 2040 रुपियाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाव तोलाको 2045 रुपियाँ रहेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सरकारले सञ्चालन गरेको समाचार संस्था भोइस अफ अमेरिका बन्द गर्ने निर्णय गरेको छन्। उनले आफू विरोधी र उग्रवादी भएको भन्दै भोइस अफ अमेरिकालाई बन्द गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका बीबीसीले जानकारी दिएको छ। यो आदेशले करदाताहरू र अब कट्टरपन्थी प्रचारलाई आर्थिक सहयोग गर्न जिम्मेवारी छैनन् भन्ने कुरा सुनिश्चित गर्ने व्हाइट हाउसले निकालेको विज्ञप्तिमा उल्लेख छ। भोइस अफ अमेरिका सन् 1942मा नाजी र जापानी प्रचारको प्रतिरोध गर्न स्थापना गरिएको थियो। यसले रेडियो, टेलिभिजन र अनलाइन प्लेटफर्महरू मार्फत धेरै भाषाहरूमा समाचार र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। 9 महिनाभन्दा बढी समयदेखि अन्तरिक्षमा फँसेका दुई अन्तरिक्ष यात्रीलाई ल्याउन अमेरिकी निजी अन्तरिक्ष कम्पनी स्पेस एक्सको रकेट आइतबार अन्तरिक्ष स्टेसन आइएसएसमा सकुशल पुगेको छ। 9 महिनाभन्दा धेरै समयदेखि आइएसएसमा फँसेका दुईजना अन्तरिक्ष यात्रीलाई पृथ्वीमा ल्याउन 10 यात्री सहित उडेको अमेरिकी अर्बपति एलन मस्कको अन्तरिक्ष एजेन्सी स्पेस एक्सको रकेट आइएसएसमा पुगेको बीबीसीले जनाएको छ। दुवै यानको भेटपछि उनीहरूले बुच र सुनितासँग भेट गरी आपसमा खुसी साटेको भिडियो नासाले सार्वजनिक गरेको छ। अब लामो समयसम्म अन्तरिक्षमा अड्किएका दुईजना वैज्ञानिक बुच विल्मोर र सुनिता विलियम्सलाई घर फर्कन सजिलो हुने भएको छ। फँसेका दुई अन्तरिक्ष यात्री बुच विल्मोर र सुनिता विलियम्स यस हप्ताको अन्त्यतिर पृथ्वीमा फर्किने तयारी गर्दैछन्। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 61 रनले हराएको छ। पुलिसले दिएको 161 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 28 ओभर 3 बलमा 19 रनमा अल आउट भयो। सुदूरपश्चिमका शेर मल्लले सबैभन्दा धेरै 32 रन बनाए। पुलिसका ललित राजवंशीले 6 विकेट लिए। यसअघि रूपन्देहीको सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको पुलिसले 47 ओभरमा 160 रन बनाउँदै सबै विकेट गुमायो। पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले 42, आरिफ शेखले 40 रन बनाए। सुदूरपश्चिमका सौर्य श्रेष्ठले 4, भोजराज भट्टले 3 विकेट लिए। प्रतियोगितामा पुलिसको यो लगातार पाँचौं जित हो भने सुदूरपश्चिमको 5 खेलमा चौथो हार हो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित चलचित्र एन्जिलाबाट प्राप्त हुने मुनाफा उनकै घर निर्माणमा प्रयोग गरिने निर्माता प्रेमकुमार श्रेष्ठले बताएका छन्। कप्तान सुब्बालाई इलामदेखि काठमाडौँ ल्याएर विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबमा फुटबल खेलाएका निर्माता श्रेष्ठले एन्जिनाको आफ्नै घर अभियान सञ्चालन गरेका छन्। प्रेमकुमार श्रेष्ठ कप्तान सुब्बाको धर्मपिताका रूपमा परिचित छन्। गएको फागुन 29 गते होलीलाई लक्षित गर्दै प्रदर्शन सुरु भएको चलचित्रले 3 दिनमा 2 करोड 7 लाख रुपियाँको व्यापार गरेको वितरक करण श्रेष्ठले जानकारी दिए। कप्तान सुब्बा आफैले अभिनय गरेका कारण दर्शक उनको सङ्घर्ष र सफलतासँग भावनात्मक रूपमा जोडिएका निर्देशक मिलन चाम्सले बताउँछन्। चलचित्रमा कप्तान सुब्बासँगै प्रेमकुमार श्रेष्ठ, सुनिल थापा, दयाहाङ राई, विजय बराल, सृजना सुब्बा, माओत्से गुरुङ, सुमिन गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारले अभिनय गरेका छन्।